अब म यसपछि अर्को बालकविलाई हार्दिक आग्रह गर्दछु। अर्को बालकवि हुनुहुन्छ इप्सु पन्त। इप्सु पन्तले योभन्दा अघिल्लो कार्यक्रममा श्रोताका रूपमा उपस्थिति जनाउनु भएको थियो। त्यहाँभन्दा पहिले उहाँले कविता प्रकाशन पनि गराउनु भएको छ र राम्रा चित्रहरू पनि उहाँले झरना सञ्चारलाई पठाउनु भएको छ। इप्सु पन्त, आफ्नो कविताको शीर्षक भन्नुहोस्, नाम भन्नुहोस् र विद्यालयको नाम भनिदिनुहोस् अनि कविता वाचन सुरु गर्नुहोस्।
नमस्ते, मेरो नाम इप्सु पन्त हो। म कक्षा 1 मा पढ्छु। म आइडियल मोडल स्कुलमा पढ्छु। मेरो कविताको शीर्षक हो फुलबारी। फुलबारीमा मौरी आउँछ, मुन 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 गीत गाउँछ, पुतली फुलको चुस रस, अनि आई छेउमा बस, रातो फुल हुन्छ राम्रो फुलबारी। हाम्रो राम्रो पानी पर्दा हाँस्छन् फुल, आऊ नाचौँ मिली हुल। धन्यवाद।
धन्यवाद। साह्रै मिठो सानी मान्छेको कविता, साह्रै राम्रो। धन्यवाद।